लोकसेवा आयोगले 2083-84 मा विज्ञापन खुल्ने लोकसेवा अन्तर्गतका खरिदार, सुब्बा, अधिकृत, त्यसै गरी चाहिँ नेपाल प्रहरीतर्फ, नेपाल आर्मीतर्फ र सार्वजनिक संस्थानहरू, सरकारी ब्याङ्कहरू, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, आयल निगम, कर्मचारी सञ्चयको सबैको कहिले कहिले विज्ञापन खुल्छ भनेर चाहिँ एनुअल क्यालेन्डर, वार्षिक चाहिँ एउटा कार्यतालिका चाहिँ सार्वजनिक गरिसकेको छ। उक्त विज्ञापन अनुसार चाहिँ अघिल्लो वर्षको भन्दा एक महिना चाहिँ सबै विज्ञापनको चाहिँ अगाडि अगाडि पोस्टपोन भएको छ है, एक महिना चाँडो हुनेवाला छ। त्यसकारण अब तपाईँ तयारी गर्ने बसेर बस्नुभएका साथीहरूको लागि चाहिँ यो खुसीको खबर पनि हो है। हामी चाहिँ अब सुरुमा चाहिँ शाखा अधिकृतबाट सुरु गर्छौँ, त्यसपछि प्रहरीको, आर्मीको, त्यसपछि सार्वजनिक संस्थानहरू, सरकारी ब्याङ्कहरूको पनि चर्चा गर्छौँ है त, कहिले कहिले खुल्छ भनेर यो क्यालेन्डर अनुसार, जुन चाहिँ साउनको 1 गते नयाँ आर्थिक वर्ष 2083-84 सुरु हुने दिन नै पब्लिस गरेको छ। सो फर्स्टमा अब यहाँ हेऱ्यौँ भने चाहिँ हामीले यहाँ हेर्न सक्छौँ 7 नम्बर बुँदामा राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक र राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक भनेर भनेको छ नि। हो, यो भनेको चाहिँ राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक भनेको सङ्घीय लोकसेवाको शाखा अधिकृत सेक्सन अफिसर हो, जसको लागि तपाईँ ब्याचलर पास गर्नुभएको छ भने, जुनसुकै विषयबाट पनि पास गर्नुभएको छ भने पाउनुहुन्छ। यसको विज्ञापन चाहिँ कार्तिकको अन्तिम बुधबार खुल्छ भनेर भनिदिएको छ भने अर्को प्राविधिकतर्फ पनि तपाईँ इन्जिनियर हुनुहुन्छ, तपाईँ नर्स हुनुहुन्छ, तपाईँ चाहिँ जुनसुकै प्राविधिक, कृषि, भेटनरी हुनुहुन्छ भने पनि प्राविधिकतर्फ पनि सातौँ तहको अधिकृतको लागि तपाईँको चाहिँ कार्तिकको अन्तिम बुधबार खुल्छ भनेको छ। र स्वास्थ्य सेवा आठौँ तह डक्टरहरूको लागि स्वास्थ्य सेवा सातौँ तहको लागि चाहिँ पनि कार्तिकको अन्तिम बुधबार खुल्छ भनेको छ। प्राविधिक र अप्राविधिक सबैतिर शाखा अधिकृतको लागि है। त्यसै गरी सङ्घीय लोकसेवाको नायब सुब्बा, जसलाई चाहिँ हामीले राजपत्र अनङ्कित प्रथम श्रेणी पनि भन्छौँ, जसको विज्ञापन चाहिँ फेरि कहिले खुल्दैछ त भन्दा मङ्सिरको अन्तिम बुधबार खुल्दैछ। भनेको एक महिना ट्याक्कै सिफ्ट भएको छ। अघिल्लो अघिल्लो वर्ष पुसमा खुल्थ्यो भने यो वर्ष चाहिँ मङ्सिरमै खुल्ने भयो है नायब सुब्बाको। र यता चाहिँ प्राविधिकतर्फ सब इन्जिनियरको, स्टाफ नर्सको, त्यसै गरी फार्मेसी, कृषितर्फ जेटिए, भेटनरीहरूको पनि कहिले खुल्ने भयो? मङ्सिरको अन्तिम बुधबार खुल्ने भयो। तपाईँ पढ्न सुरु गरिहाल्नु पर्यो है। त्यसै गरी अब खरिदारको लागि, खरिदारको कहिले खुल्थ्यो? फागुनमा खुल्थ्यो, तर यो पालि चाँडो खुल्नेवाला छ, पुसको अन्तिम बुधबार नै खुल्नेछ भनेर भनिदिएको छ यहाँ। यहाँ चाहिँ राजपत्र अनङ्कित द्वितीय श्रेणी को पुसको अन्तिम बुधबार भनेको चाहिँ यो प्राविधिक र अप्राविधिक दुइटैको लागि है। र स्वास्थ्यतर्फ पनि चौथो तहको लागि पुसको अन्तिम बुधबार खुल्छ भनेर भनेको छ। तपाईँहरू अब पढ्न सुरु गरिहाल्नु पर्यो। त्यसपछि अब अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ अब नेपाली सेना, नेपाल प्रहरी, एपिएफ अनि सरकारी ब्याङ्कहरूको पनि हेर्छौँ है त। नेपाली सेनाको हेर्छौँ सुरुमा। नेपाली सेनाको अधिकृत क्याडेटको लागि चाहिँ तपाईँको विज्ञापन चाहिँ साउनको अन्तिम शुक्रबार खुल्नेछ है। भनेको यही महिनाको अन्तिम शुक्रबार अब अफिसर क्याडेट खुल्ने भयो। तपाईँहरू आर्मीतर्फ जान इन्ट्रेस्टेड हुनुहुन्छ भने अब पढ्न सुरु गरिहाल्नु पर्यो, तपाईँ अब ढिलो गर्नु भएन है। त्यसै गरी सैन्यको चाहिँ धेरैजनाले चाहिँ भन्नुहुन्छ सैन्यको वर्षमा दुईचोटि खुल्छ। र अब सैन्य तथा विभिन्न ट्रेड फलोवर्सको प्रथम पटक चाहिँ कहिले खुल्ने भयो त भन्दाखेरि तपाईँको कार्तिक मङ्सिरमा खुल्ने भयो भने दोस्रो पटक चाहिँ चैत वैशाखमा खुल्ने भयो। नेपाल आर्मीको चाहिँ सैन्यमा पनि वर्षको दुईचोटि खुल्ने भयो है। त्यसै गरी अब नेपाल प्रहरीको हेर्छौँ है हामी। नेपाल प्रहरीमा चाहिँ तपाईँको हेर्नुभयो भने प्रहरी निरीक्षक इन्सपेक्टरको लागि चाहिँ कहिले खुल्ने भयो भन्दा मङ्सिरको अन्तिम शुक्रबार खुल्ने भयो भने असैको लागि अब भदौमै खुल्ने भयो। हेर्नुहोस् त, चाँडो खुलिदिने भयो है। असैको तयारी गरेर बस्नुभएका साथीहरू भर्खरै मात्र +2 गर्नुभएको थियो भने तपाईँहरूको भदौमा विज्ञापन खुल्ने भयो प्रहरी सहायक निरीक्षक जनपदतर्फ। र प्रहरी जवानतर्फ चाहिँ तपाईँको हेर्नुभयो भने मङ्सिरमा खुल्ने भयो है। त्यसै गरी प्राविधिकतर्फ चाहिँ कहिले कहिले खुल्ने भयो त भन्दाखेरि प्राविधिक प्रहरी निरीक्षक इन्सपेक्टरतर्फ फागुनमा र असैतर्फ जवानतर्फ पनि फागुनमै विज्ञापन खुल्ने भयो। त्यसै गरी एपिएफ पुलिसको असै र इन्सपेक्टरको पनि इम्पोर्टेन्ट हो है। एपिएफ पुलिसको असैको चाहिँ कहिले खुल्ने भयो? मङ्सिर पुसमा खुल्ने भयो भने चाहिँ इन्सपेक्टरको पुसको पहिलो शुक्रबार खुल्ने भयो। राष्ट्रिय अनुसन्धान विभाग, यो चाहिँ इन्भेस्टिगेसन डिपार्टमेन्ट, यसको धेरैले सोध्नुहुन्छ। सहायक सूचकको भदौ असोजमा खुल्ने भयो। त्यसै गरी अनुसन्धान अधिकृत र अनुसन्धान सहायकको चाहिँ तपाईँको माघको अन्तिम शुक्रबार खुल्ने भयो। यसरी चाहिँ तपाईँको अब विज्ञापनहरू छ। त्यसपछि अब अर्को इम्पोर्टेन्ट भनेको चाहिँ अब प्री टेस्ट कहिले खुल्छ त भनेर पनि सोध्नुहुन्छ। प्री टेस्टको चाहिँ नायब सुब्बा र खरिदार चौथो र पाँचौँ तहको लागि चाहिँ साउनको पहिलो बुधबार भनेको अब साउनको 7 गतेतिर खुल्ने भयो है प्री टेस्टको। त्यसै गरी चाहिँ यसको लिखित चाहिँ असोजको पहिलो शनिबार हुने भयो र असोजको पहिलो आइतबार हुने भयो भनेर भनेको छ खरिदार र सुब्बाको लागि। यो चाहिँ इम्पोर्टेन्ट कुरा भयो। त्यसै गरी चाहिँ अब सरकारी ब्याङ्कहरूको यहाँ हेर्नुभयो भने नेपाल राष्ट्र ब्याङ्कको चाहिँ कहिले खुल्ने रहेछ? असोज कार्तिकमा खुल्ने रहेछ है। त्यसै गरी चाहिँ अब धेरैले सोध्ने भनेको नेपाल टेलिकमको पनि असोज कार्तिकमा खुल्ने भयो। त्यसै गरी नेपाल विद्युत प्राधिकरणको कार्तिक मङ्सिरमा खुल्ने भयो र सरकारी ब्याङ्कहरू राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेडको चाहिँ कार्तिक मङ्सिरमा खुल्ने भयो। यसरी चाहिँ क्यालेन्डर आएको छ। तपाईँहरूलाई नै स्पेसली डेडिकेट गरेर हामीले अनलाइन क्लासहरू पनि सुरु गरिसकेका छौँ। अनलाइन क्लासको लागि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। खरिदार, सुब्बा, अधिकृत, त्यसै गरी चाहिँ नेपाल आर्मीतर्फ अफिसर क्याडेट, पुलिसतर्फ, एपिएफतर्फ असैको क्लासहरू सुरु भइसकेको छ। त्यसै गरी सार्वजनिक संस्थानको प्री टेस्टको क्लासहरू पनि सुरु भइसकेको छ। क्लासको लागि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अब पढ्ने बेला अहिले नै हो। हेर्नु त, विज्ञापनको नोटिसहरू पनि कहिले खुल्छ भनेर आइसकेको छ लोकसेवा क्यालेन्डर अनुसार। लोकसेवा क्यालेन्डर चाहिँ दायाँ बायाँ एक इन्च पनि हुँदैन है। यही अनुसार इक्जामहरू हुन्छ, सिफारिसहरू हुन्छ। सो अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला लोकसेवा आयोगसँग सम्बन्धित। सो यति भन्दै मैले यो भिडियोलाई यहीँ।